एडभान्स एक्सेल सकेको भएर नि त। अनि त्यसमा चाहिँ
यसलाई रेकर्ड पनि गर।
त्यसमा चाहिँ मैले अब भिलुकअपबाट चाहिँ टेस्ट उहरू एड गरेको छु एक्सेलमा, टेबलहरू एड गर्नको लागि युज भयो त्यो चाहिँ। अनि त्यसपछि हामीले टोटल रेभेन्यू निकालेको थियौँ। एउटा ट्रान्ज्याक्सन दिनुभएको थियो सरले, त्यसबाट चाहिँ हामीले टोटल रेभेन्यू निकालेर सम र सम if use गरेर टोटल रेभेन्यूहरू निकालेको थियो। यसमा चाहिँ मैले सिम्पल राखेको मात्र छु टोटल रेभेन्यूको, अरू चाहिँ हामीलाई चाहिँ इन्डिभिजुअली पनि सिकाउनु भएको थियो त्योबाट।
सम र सम इफमा चाहिँ के फरक छ?
सम भनेको चाहिँ एउटा मात्रै क्याटेगोरीको भयो, अनि सम if भनेको चाहिँ तिन चार दुइटाको जोइन कम्बाइन गरेर निकाल्नु मिल्ने भएको भएर चाहिँ सम if use गर्ने।
त्यो स्पेसिफिक क्याटेगोरीको भयो भने चाहिँ सम if use गर्नु।
हजुर।
अब ओभर the प्रोडक्टमा चाहिँ?
ओभर the प्रोडक्टमा चाहिँ अब हामीलाई के गरी दुईवटा ट्रान्ज्याक्सनहरू लिनु पऱ्यो भने चाहिँ त्यसमा चाहिँ सम if use गरेर निकाल्ने भयो। त्यसपछि अर्को चाहिँ टोटल कम्प्लिटेड ट्रान्ज्याक्सन निकालेको छौँ सम if use गरेर। Then count use गरेर चाहिँ टोटल एभरेजमा कति अर्डर भएको थियो त्यो निकाल्यो।
त्यसको हल्का कन्टेक्स्ट चाहिँ जयन्तीले भन्नुहोस् न, लाइक अब हामीले के चाहिँ निकाल्न खोजिरहेको छौँ होइन, लाइक डेटा कता छ, हामीले कुन डेटाको चाहिँ के निकाल्न खोजिरहेको छौँ?
हामीलाई चाहिँ सरले डेटा दिनुभएको थियो, रिटेलरको डेटा दिनुभएको थियो। त्यो डेटा चाहिँ त्यसमा चाहिँ यो फुल होल ट्रान्ज्याक्सनहरू दिनुभएको थियो, जसमा चाहिँ कस्टमरको डिटेलहरू अनि प्रोडक्टको डिटेल, सेल्स पिपलको डिटेल अनि स्टोरको डिटेलहरू थियो। यो चाहिँ होल ट्रान्ज्याक्सनको डिटेल भयो। अनि यसबाट चाहिँ हामीले ड्यासबोर्ड क्रिएट गर्नलाई सिकेको थियो। ड्यासबोर्डमा चाहिँ अब total revenue, total completed transaction अनि एभरेज अर्डर भ्याल्यु चाहिँ निकालेको थियो हामीले। अनि
टोटल रेभेन्यू कुन फङ्सन युज गर्नुभयो?
टोटल रेभेन्यूलाई चाहिँ मैले सम if use गरेर सम गरेर गरेँ। त्यसपछि टोटल कम्प्लिटेड ट्रान्ज्याक्सनको लागि चाहिँ मैले सम if use गरेँ।
टोटल कम्प्लिटेड ट्रान्जेक्सन?
हजुर, कम्प्लिटेड ट्रान्ज्याक्सनको लागि चाहिँ। अनि एभरेजको लागि चाहिँ मैले काउन्ट गरेँ।
त्यसमा तपाईँले सम if use गरेर भन्नुभयो होइन?
हजुर।
टोटल कम्प्लिट के फरक हो त्यो टोटल रेभेन्यू र टोटल कम्प्लिटेड ट्रान्जेक्सनमा?
टोटल रेभेन्यू भन्यो भने चाहिँ अब जुन ट्रान्ज्याक्सन गरिराखेको छ त्यसमा टोटल अमाउन्ट चाहिँ कति छ भनेर, अब यो जेवालाको चाहिँ टोटल अमाउन्ट कति छ, कतिको सेल्स भएको छ भनेर त्यसको रेभेन्यू निकाल्यो। अनि त्यसपछि टोटल कम्प्लिटेड ट्रान्ज्याक्सनको लागि चाहिँ अब टोटल अमाउन्ट कति छ, अनि त्यसपछि
हामीले स्टेटस
स्टेटसहरू चाहिँ कस्तो के छ, अब केबाट पेमेन्टहरू भएको छ त्यो अनुसारको चाहिँ ट्रान्ज्याक्सन अमाउन्ट निकालेको।
कुनै कुनै रिटर्न छ, कुनै कुनै क्यान्सल छ होइन?
हजुर।
ओके, सो तपाईँले त्यो कुरालाई पनि भन्न सक्नुहुन्छ है, जस्तै किनकि हामीले डेटाहरू प्रेजेन्ट गरिरहेको छौँ, तर डेटाहरू प्रेजेन्ट गरेर जस्तै अरू मान्छेले नबुझ्न सक्छन् कि होइन। जस्तै अब it's skill, जस्तै तपाईँले लेम तरिकाले अथवा सिम्पल तरिकाले मात्रै भन्नुभयो भने चाहिँ धेरैजनाको कन्फ्युजन चाहिँ क्रिएट हुनसक्छ। त्यो तरिकाले तपाईँले कसरी प्रेजेन्ट गर्न सक्नुहुन्छ, हामीसँग यो डेटाहरू छ होइन, अब यो टोटल रेभेन्यू चाहिँ टोटल एमाउन्ट चाहिँ यो बराबर छ, यो चाहिँ हामीले सम फङ्सन गरेर गऱ्यौँ। अनि तर सबै ट्रान्जेक्सन्सहरू चाहिँ तपाईँको स्ट्याटस चाहिँ तपाईँको कम्प्लिट चाहिँ छैन, कुनै कम्प्लिटेड छ, कुनै चाहिँ रिटर्न भएको छ, कुनै क्यान्सल भएको छ।
कम्प्लिटेड कुनै चाहिँ रिटर्न
अब यो मध्ये चाहिँ तपाईँको कम्प्लिटेड भएको चाहिँ स्ट्याटसवाला जुन ट्रान्जेक्सनहरू छ त्यो कति छ त? अब त्यो निकाल्नको लागि चाहिँ हामीले कुन फङ्सन युज गर्यो त? हामीले सम if function use गर्यो होइन, किनकि सम if फङ्सनले चाहिँ तपाईँको अब टोटलको होइन कि तपाईँको टोटल मध्ये पनि एउटा स्पेसिफिक कन्डिसन फुलफिल जसले गर्छ, अब एउटा क्राइटेरिया अथवा एउटा कन्डिसन हामीले सेट गरिदिन्छौँ, अनि त्यो कन्डिसन फुलफिल गरेको मात्रै सम निकाल्छ, त्यो बाहेकको चाहिँ निकाल्दैन भनेर चाहिँ त्यो अनुसार भन्नु पऱ्यो है।
त्यो बाहेक हजुर।
Okay, continue.
अनि अब टोटल एभरेज चाहिँ काउन्ट कति छ भनेर निकाल्यो, काउन्ट युज गरेर निकाल्यो। यसमा चाहिँ जुन ट्रान्ज्याक्सन दिएको छ त्यसबाट चाहिँ टोटल क्वान्टिटीहरू कति सेल भएको छ त्यो अनुसारको चाहिँ मैले चाहिँ निकालेको एभरेज टोटल चाहिँ। अनि त्यसपछि अर्को चाहिँ हामीलाई पाइभट टेबल बनाउन सिकाउनु भएको थियो। पाइभट टेबल चाहिँ अब कुन चाहिँ ट्रान्ज्याक्सन छ भनेर त्यसको चाहिँ समराइज गरेर ट्रान्ज्याक्सन अनुसार हामीलाई काम गर्न सजिलो होस् त्यो तरिकाले चाहिँ सिकाउनु भएको थियो। अनि त्यसमा चाहिँ मैले यो चाहिँ सिम्पल मैले स्क्रिनसट लिएको हो। यसमा चाहिँ मैले यो ड्यासबोर्डमा चाहिँ अब जुन अप्लायन्सहरू चाहिँ सेल भएको छ, त्यसको चाहिँ मैले ट्रान्जेक्सन पाइभट टेबलबाट निकालेको छु, टोटल सम अमाउन्ट टोटल गरेर।
सो प्रोसेस भनिदिनु न, कसरी निकाल्ने, कसरी पाइभट टेबल क्रिएट गर्ने?
सेल्स ट्रान्जेक्सनमा गएर होल टेबललाई चाहिँ युज गरेर अनि त्यसको चाहिँ पाइभट टेबल चाहिँ क्रिएट गरेको। अनि त्यसमा चाहिँ
ओके, फेरि एकचोटि यसरी प्रोसेसलाई रिक्रिएट गर्नुहोस्।
म प्रोसेसलाई क्रिएट गरेँ।
हजुर, त्यसमा।
यसमा चाहिँ इन्सर्टमा गएर चाहिँ पाइभट टेबल क्रिएट गर्ने, पाइभट टेबलमा गरेर अनि यसको डिटेलहरू आउँछ।
हजुर, ओके
त्यसपछि हामीले पाइभट टेबल क्रिएट गर्छौँ।
ओके। जस्तै यसमा तपाईँलाई सिम्पल ह्याक चाहिँ मैले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ, जस्तै तपाईँले सो होल सिलेक्ट गर्नुहुन्छ नि, पाइभट टेबलमा होल सिलेक्ट गर्नु पर्यो भने तपाईँले सिम्पल एउटा सेलमा सिलेक्ट गरे पनि हुन्छ, अनि उसले अटोमेटिकली फिल्ड चाहिँ उसले आफैले सेट गरिदिन्छ।
हस्, हजुर।
त्यो चाहिँ छ, ठिक छ।
मैले त्यो पनि ट्राई गरेको थिएँ, तर त्यसमा चाहिँ मलाई पर्टिकुलर एउटा सिङ्गल सेलको मात्र आयो। अनि मैले त्यसमा एड अन गर्दाखेरि चाहिँ त्यहाँ अलिकति गडबड भयो कि, अनि त्यो भएर मैले होल टेबल जसरी सिकाउनु भएको थियो नि।
एकचोटि फेरि ट्राई गर्नुहोस्, म हजुरलाई गाइड गर्छु। अब यस्तो सिचुएसनमा चाहिँ एकचोटि सरलाई एकचोटि हजुरले सोध्नुभयो, सर यस्तो सिचुएसन छ अनि अब के हुन्छ त, अब लाइक हामीले होल सेलेक्ट गर्नुपर्ने हो कि एउटा कुनै सेल सेलेक्ट गरेर पनि हुन्छ भनेर चाहिँ मेरोमा चाहिँ यो प्रब्लम क्रिएट भयो भनेर सोध्न सकिन्छ ल, कुनै एउटा सेलमा सिलेक्ट गर्नुहोस्।
हजुर, अब मैले
एउटा प्रब्लम चाहिँ के भनेपछि हजुरले भन्नु भने यो किन युज गर्छ, के बेनिफिट हुन्छ,
यो जुन चाहिँ बेनिफिट चाहिँ के हुन्छ,
बेनिफिट के हुन्छ त, किन मैले यो युज गर्ने त पार्ट पनि अलिकति एड गर्नुहुन्छ बेटर हुन्छ क्या।
मैले त्यो उसमा स्लाइडमा चाहिँ लेखेको छु, भन्न चाहिँ गरेको छु होइन।
एक्सप्लेन ओके, ठिक छ। किन गरेको
हजुर, मैले त्यो डिटेलहरू चाहिँ एड अन चाहिँ गरेको थिएँ मैले। अब मैले अब यो सेलेक्ट गरेकोमा चाहिँ यसको मात्र यसमा अब सिङ्गल
एउटा पुरै सिलेक्ट नगर्नुहोस्, तपाईँले कुनै सेल मात्रै, एउटा सिङ्गल सेल मात्रै सिलेक्ट गर्नुहोस्, किनकि यो सिलेक्ट गऱ्यो भने एउटा मात्रै आउँछ, एउटा सिङ्गल सेल।
भनेपछि एउटा सिङ्गल मात्र, यो मात्र।
यस, अब त्यति मात्रै इन्सर्ट गर्नुहोस्। अब उसले अटोमेटिकली सिलेक्ट गरिरहेको छ, हेर्नुभयो, उसले अटोमेटिक सिलेक्ट गर्यो कि।
हजुर,
अब के गर्नुहोस् त, आयो सबै। सो तपाईँले एउटा मात्रै कलम सिलेक्ट गर्नुभयो भने त्यहाँ एउटा मात्रै आउँछ।
हजुर,
तपाईँको हो एउटा मात्रै सेल सिलेक्ट गर्नु भने के गर्छ त, किनकि पाइभट टेबल जहिले पनि डेटा युनिफर्म हुनुपर्छ, अनि त्यसपछि त्यो युनिफर्म भएन भनेपछि चाहिँ उसले सिलेक्ट गर्दैन, यदि छ युनिफर्म भने उसले अटोमेटिकली सिलेक्ट गर्छ। ओके, ल नेक्स्टमा हामीले के एनालिसिस गर्नुपर्ने थियो?
पाइभट टेबलको एनालाइसिस पहिलो के थियो, अनि यसमा चाहिँ मैले क्रिएट गरेको ड्यासबोर्डमा चाहिँ मैले पर्टिकुलर सेल उसको चाहिँ एप्लायन्सहरू के के सेल भएको छ त त्यो निकालेर अनि त्यसको चाहिँ सम टोटल निकालेर चाहिँ बार कलम चार्ट बनाएँ।
के एनालिसिस गर्यो?
अनि कलम चार्टमा चाहिँ अब यसमा चाहिँ टोटल अमाउन्ट कति छ त्यो अनुसारको चाहिँ कलम चार्ट बनाएको छ। अब कति चाहिँ सेल भएको छ। अपेरल चाहिँ अब अपेरल कम्पेरिटिभ टु इलेक्ट्रोनिक्स र होम किचन अप्लायन्स भन्दा अपेरल चाहिँ अलिक कम सेल भएको छ, त्यो अब्जर्भ गर्न सकिन्छ। अनि सिमिलरली त्यही पाइभट टेबलै युज गरेर मैले अर्को पनि बनाएको छु, पाइ चार्ट एउटा बनाएको छु। त्यसमा चाहिँ रिजन अनुसारको चाहिँ पाइ चार्ट बनाएको छु मैले ट्रान्जेक्सनहरू लिएर, जुनमा चाहिँ कुन चाहिँ रिजनमा कसरी कति को सेल्स भएको छ टोटल अमाउन्टमा, अनि त्यसको चाहिँ एभरेज निकालेर मैले पाइ चार्ट चाहिँ बनाएको छु। अनि त्यसपछि स्लाइसर युज गरेर अब कुन मेथडबाट चाहिँ प्रोसेसिङ भएको छ, अब स्टेटस चाहिँ कम्प्लिट भएको छ कि छैन, अनि मेथड पेमेन्ट मेथड कुन हो, अनलाइन हो कि अफलाइन क्यास पेमेन्ट गरेको छ कि त्यो भनेर चाहिँ चेक गर्न मिल्छ। यसमा चाहिँ अब स्लाइसरले चाहिँ कम्प्लिटेडकोमा चाहिँ डेटा चेन्ज हुने गरी चाहिँ राखेको छु।
अनि हजुर, दुइटा स्लाइसर लिङ्क छ।
स्लाइसर लिङ्क छ कि के छ?
अनि एउटा चाहिँ मैले बार ग्राफ बनाएको छु। यसमा चाहिँ मैले टोटल सेल्सको सेल्सम्यान आइडीकोबाट चाहिँ कसले कति टप फाइभको सेल्स कतिजना भएको छ भनेर टप फाइभको फिल्टरबाट निकालेको छु। अनि त्यसलाई चाहिँ बार ग्राफमा प्लट गरेको छु। यसमा चाहिँ मैले स्लाइसर युज गर्दाखेरि चाहिँ पेमेन्ट मेथडबाट मोडबाट गरेको छु, जुनमा चाहिँ क्यास, क्रेडिट कार्डहरू छ, त्यो अनुसार चेन्ज गर्न मिल्ने गरेको छ। अनि यसमा नि त्यही नै सिमिलरै छ। अब चार्ट्समा चाहिँ अब पाइभट टेबल युज गरेर हामीले bar graph, pie chart, line ग्राफहरू बनाउन सक्छौँ भनेर लेखेको छु।
हामी चार्ट चाहिँ किन क्रिएट गर्छौँ?
सो that हामीलाई स्टडी गर्न चाहिँ सजिलो होस् कि हामीले यति अप्लायन्स बेचेको छौँ अनि यसको कतिको सेल्स भएको छ, ताकि पछि हामीले चेन्जेस लिएर आउनु पऱ्यो भने कुन चाहिँ चाहिँ हामीले राम्ररी उ गर्न सक्छौँ, सेल गर्न सक्छौँ या कुनैको मार्केट भ्यालु इन्क्रिज गर्न सक्छौँ कि त्यसलाई कुनैको मार्केट भ्यालु डिक्रिज गर्न सक्छौँ, सो that sales राम्रो होस् भनेर चाहिँ बनाउन सकिन्छ।
जस्तै अब चार्ट्सले के हेल्प गर्न सक्छ भन्दाखेरि तपाईँले भिजुअली बेटर बनाउँछ।
बेटर।
अब हामीले नम्बर काउन्ट हेर्न भन्दा पनि यदि हामीले चाहिँ भिजुअल रूपमा कुनै कुरा छ भने, जस्तै let's यो बार, अब मैले नम्बर काउन्ट गर्न थालेँ भने के हुन्छ?
नम्बर
बोरिङ चाहिँ हुन्छ। अब नन कसैलाई चाहिँ नम्बर मन नपर्ने पनि सक्छ, होइन? सो त्यस्तो केसेसहरूमा चार्ट्सले इजी बनाइदिनु भयो, होइन? अनि किनकि अब यहाँबाट के सिधा रूपमा इलेक्ट्रोनिक्स चाहिँ अलिकति हाई छ भनेर सिधा रूपमा चाहिँ देखियो। यदि नम्बरमा हुन्थ्यो भने हामीले चाहिँ सबै नम्बर पढ्नु पर्थ्यो, अनि त्यो कम्पेयर गर्न चाहिँ तपाईँको डिफिकल्ट हुन्छ कि। सो कम्पेरिजन गर्न, त्यसै गरेर चाहिँ त्यसलाई भिजुअली बेटर बनाउनुको लागि चाहिँ चार्ट
चार्ट्स। अनि नेक्स्ट उसमा चाहिँ स्लाइसर कसरी युज गर्छ भनेर, जुनले चाहिँ हामीलाई भिजुअल फिल्टरिङको लागि युज हुन्छ, त्यो चाहिँ युज हुन्छ भनेर चाहिँ लेखेँ। अनि मैले ड्यासबोर्ड क्रिएट कसरी गर्ने भनेर अब ड्यासबोर्ड क्रिएसन गरेर हेऱ्यो, जुनमा चाहिँ अब एउटै पेजमा अल ओभरअल सबै डेटाहरू एड गरेर चाहिँ त्यसलाई चाहिँ प्रेजेन्ट गर्नलाई सजिलो होस् बनाएँ। हजुर, त्यति मात्र।
ल, ताली बजाउनु। हाइली हाइली एप्रिसिएटेड जयन्ती है।
हजुर।
अब ठिक छ, प्रेजेन्टेसनहरू चाहिँ अब त्यसमा वर्क गर्नु भएको छ। अनि अब नेक्स्ट टाइम पनि तपाईँले चाहिँ सिक्वलको प्रेजेन्टेसन्सहरू हुन्छ, अनि सिक्वल पनि मजाले प्रेजेन्टेसनहरू गरेर चाहिँ हामीले त्यसमा वर्क गर्नु पऱ्यो है। कस्तो भइरहेको छ क्लासेसहरू?
मैले सिक्वलको चाहिँ एटेन्ड गर्न पाइरहेको छैन, म अलिकति बिजी भइरहेको भएर टाइमले गर्दा। हजुर, जब पनि अनि फ्यामिलीको अलिकति उसमा इन्भल्भ भइरहेको भएर मैले त्यो चाहिँ अटेन्ड गर्न पाएको छैन। म भिडियो चाहिँ हेरिरहेको छु, जुन रेकर्डिङहरू छ त्यसबाट चाहिँ गरिरहेको छु गर्न चाहिँ।
धेरै मिस चाहिँ नगर्नु सकेसम्म।
हजुर।
बरु अरू सिफ्टहरू छ, सिफ्टहरूमा अलिकति चेन्ज गरेर नाइटको क्लास पनि छ एउटा, होइन, 8 बजी।
एट टु उसको 8 टु 10को क्लास मैले एटेन्ड चाहिँ गरेको थिएँ, तर त्यसमा उसमा पाइथनमा पुगिसक्नु भएको रहेछ कि, त्यो भएर चाहिँ सकिन लागिसक्यो जस्तो लागेको थियो। अनि यो सजिलो टाइमिङ त मिलिरहेको छ, यही 2-3 डेज चाहिँ मैले अहिले जोइन गर्न नभ्याएको भएर।
रेकर्डिङ। ठिकै छ, क्लासको एक्सपिरियन्स ठिकै छ?
हजुर।
सर राम्रो पढाइदिनु भएको छ?
पढाइदिनु। क्वेरी सोद्धाखेरि पनि सल्भ भइरहेको छ।
फिजिकली आउनुहुन्छ कि अनलाइन?
नै, फिजिकल्ली चाहिँ आएको छैन। अफिस त यही नै हो, तर पनि अब घर चाहिँ टाढा भएको भएर, टाढा पुग्नुपर्ने भएको भएर बेलुका 8:30 बजी छुट्छ, अनि पुग्दाखेरि अलिक टाइम लाग्छ नि त, त्यो भएर चाहिँ अनलाइनै एटेन्ड गरिरहेको छु।
ठिकै छ, ठिकै छ, ठिकै छ। ल हुन्छ जयन्ती, thank you for presentation.
Thank you so much.
अरू केही छ?